अलग राज्य होइन, अलग देश दक्षिण सिक्किमको उठ्यो माग। अलग राज्यको मागलाई लिएर त हालसम्म सरकारको कुनै पदक्षेप छैन भने एक महिनाभित्र सिक्किम दार्जिलिङ एकीकरण के छ त सम्भव? अलग राज्यको मागमा त दार्जिलिङ पहाडमा धेरै आन्दोलनहरू गर्नु पर्यो, हजारौं मानिस शहीद बने, तर प्राप्ति भने शून्य। अब अलग देशको मागमा कस्तो हुने त रणनीति, आखिर कसरी यसलाई बोक्ने हो गोर्खा राष्ट्रिय काङ्ग्रेसले? अलग राज्यको निम्ति त यतिका लामो समयपछि त्रिपक्षीय वार्ता सम्भवतः यसै महिनामा हुने अवस्थामा अलग देशको मागले कस्तो हुने हो दार्जिलिङको अवस्था? के फेरि हुने हो दार्जिलिङ पहाडमा आन्दोलन, फेरि बन्नु पर्ने हो शहीद? अलग देशको मागले कतै बनिने होइन त दार्जिलिङ कश्मीर? अलग देश दक्षिण सिक्किमबारे गोर्खा राष्ट्रिय काङ्ग्रेसको आयो बयान।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सुरुदेखि नै सिक्किम दार्जिलिङ एकीकरणको माग उठाइरहेका गोर्खा राष्ट्रिय काङ्ग्रेसले हिजो दार्जिलिङ प्रेस गिल्डमा सिक्किम दार्जिलिङ एकीकरणलाई लिएर सिक्किम सरकार र केन्द्रीय सरकारले कुनै ठोस कदम नचाले भारतमा दक्षिण सिक्किम देशको माग गर्ने चेतावनी दिएका छन्। यसको निम्ति सरकारलाई एक महिनाको अल्टिमेटम पनि उनीहरूले दिएका छन्। यहाँसम्म कि एक महिनापछि दिल्ली गएर ब्रिटिस हाई कमिसनरमा कुरा राख्ने पनि दाबी गरिसकेका छन्। के नयाँ दिशातिर जाने हो त अब उसो पहाडको राजनीति? सिक्किम दार्जिलिङ एकीकरणको कुरा अहिलेसम्म हुँदै आएको थियो र यसमा सिक्किमका रैथानेहरू यसको विरोधमा रहेपछि अब भने दक्षिण सिक्किम देशको माग गर्ने कुरा अघि आएको छ। अब दक्षिण सिक्किमको मागले पहाडको राजनीतिमा कस्तो परिदृश्य ल्याउने हो, यस मुद्दालाई गोर्खा राष्ट्रिय काङ्ग्रेसले कसरी बोकेर अघि बढ्ने हो, यो एक चिन्तनको विषय बनेको छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसले सरकारलाई एक महिनाको अल्टिमेटम दिएको छ। एक महिनाभित्र केही नभए उनीहरूले अलग राज्यको होइन अलग देश दक्षिण सिक्किमको माग गर्ने भन्ने चुनौती पेश गरेका छन्। यो चुनौती उनीहरूले जस्तो प्रकारले दिएका छन् त्यतिकै यस विषयलाई लिएर उनीहरूसँग प्रबलता छ भने पहाडको राजनीति कुन दिशातिर जाने हो यो भविष्यमा स्पष्ट हुने नै छ। अर्कोतिर जसरी कश्मीरले देशको माग गरिरहेको छ, कश्मीरको जुन हालको अवस्था छ त्यस्तै दार्जिलिङ पहाडलाई देखिने होइन, अर्थात् दार्जिलिङ कतै कश्मीर बनिने त होइन। सुगौली र सिन्चुला सन्धिले काटेको भूभागलाई दक्षिण सिक्किम सार्वभौम राष्ट्र घोषणा गरिने उनीहरूले ठोकुवा गरेका छन्। 23औं स्थापना दिवसको अवसरमा मिडियासित बोल्दै दलीय अध्यक्ष भरत दोङ अनि संयोजक सुबोध पाखरिङले एकातिर instrument of annexation white paper अनि एब्जर्ब एरिया एक्ट रिपिलको तथ्य अघि सारे भने अर्कातिर कमनवेल्थ राष्ट्रहरूको लागि गठित ब्रिटिस हाई कमिसनको कार्यप्रणालीमाथि प्रकाश पारे। एकातिर दार्जिलिङ पहाडमा अलग राज्य गोर्खाल्यान्डको दीर्घकालीन माग रहिआएको छ भने फेरि दक्षिण सिक्किम देशको मागले भने दार्जिलिङ पहाडको राजनीतिमा कतै न कतै हलचल ल्याएको छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसको भनाइ छ यो भूभाग बङ्गालको होइन, यो सिक्किमको भूभाग हो, त्यसैले यो बङ्गाल सरकारले कुनै अधिसूचना जारी गर्नु अधिकार छैन। यो भूभाग सिक्किमका राजा र भुटानका राजाबाट लिएको उनीहरूको भनाइ छ। दार्जिलिङ पहाडको दीर्घकालीन माग अलग राज्य गोर्खाल्यान्ड बारे पनि गोर्खा राष्ट्रिय काङ्ग्रेसले आफ्नो मन्तव्य दिन पछि परेका छैनन्। गोर्खाल्यान्ड भन्नाले गोर्खाहरूको मात्र भूमि बुझिन्छ, यो भूभाग गोर्खाको मात्र होइन भनी बताएका छन्। गोर्खा राष्ट्रिय काङ्ग्रेसको भनाइ छ सिक्किमको क्षेत्रफल 7943 वर्ग माइल छ। सुगौली सन्धिमा यो भूभाग छुट्याइएको हो, 5930 वर्ग माइल छ र सिन्चुला सन्धिमा 1835मा भुटानलाई दिएको जमिन 4730 वर्ग माइल रहेको उल्लेख गरेको छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसले सिक्किम सरकारमाथि पनि आरोप लगाएको छ। हालसम्म सिक्किम दार्जिलिङ एकीकरण नहुनुमा सिक्किम सरकार पनि दायी रहेको उनीहरूको भनाइ छ।
उनीहरूले दार्जिलिङका जनता, नेताको स्वार्थ र सिक्किमको निजी स्वार्थले आज सही मुद्दा हराई पठाएको बताए। अन्ततः दृढ सङ्कल्प र बौद्धिकताका साथ गोर्खा राष्ट्रिय कङ्ग्रेस यस मुद्दालाई अघि बढाउन सक्षम बन्छन् या बन्दैनन्, यो आउँदो दिनमा स्पष्ट हुनेछ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Punjab State Dear Lohri Makar Sankranti Bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?